मुलुकभर रहेका 3000 सामुदायिक विद्यालय दरबन्दीविहीन, 9500 विद्यालयमा एक शिक्षक बराबर 20 भन्दा कम विद्यार्थी। शिक्षा मन्त्री पोखरेलको कार्ययोजना अलपत्र। काठमाडौँ निजगढ फास्ट ट्र्याकको डीपीआर तयार गर्ने दक्षिण कोरियाली परामर्शदाता कम्पनी छनौट। ललितपुर खण्ड र सुक्खा बन्दरगाहका लागि मुआवजा विवाद जिउका त्यौं। कर्णाली पर्यटन वर्ष घोषणाको 5 महिना बितिसक्दा समेत कार्यान्वयन भने फितलो। हवाई मार्ग भएर नेपाल आउने पर्यटकको संख्या 18%ले बढ्यो। भ्रष्टाचार मुद्दा टुङ्गो नलागेसम्म पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफलाई रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। शरीफसहित छोरी र ज्वाइँ पनि रिहा। र च्याम्पियनसिप फुटबलको पछिल्लो खेलमा रियल मड्रिड, म्यान्चेस्टर युनाइटेड र युभेन्टस विजय। म्यान्चेस्टर सिटी भने लियोनसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण नहुँदा देशभरका 32% विद्यालयमा एक शिक्षक बराबर 20 जना भन्दा कम विद्यार्थी रहेको पाइएको छ। 29,035 सामुदायिक विद्यालय मध्ये 9,494वटामा एक शिक्षक बराबर 20 विद्यार्थी छन्। एक शिक्षक बराबर 10 भन्दा कम विद्यार्थी भएका विद्यालय संख्या 2,816 छन्। शिक्षा नियमावलीमा प्रत्येक कक्षामा काठमाडौँ उपत्यका र तराईमा 50, पहाडमा 45 र हिमाली क्षेत्रमा 40 जना बराबर एक जनाका दरले शिक्षक हुनुपर्ने व्यवस्था छ। शिक्षक दरबन्दी पुनर्वितरणबारे सुझाव दिन मन्त्री परिषदले असार 4 गते पूर्व सचिव महाश्रम शर्माको संयोजकत्वमा गठन गरेको कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँदै शिक्षक दरबन्दी मिलान गर्दा प्राथमिक तहमा बढी र निम्न माध्यमिक तथा माध्यमिक तहमा अपुग रहेको जनाएको छ। प्रतिवेदन अनुसार प्राथमिक तहका 34% विद्यालयमा शिक्षक विद्यार्थी अनुपात मिलेको छैन। 1 देखि 5 कक्षासम्म पढाइ हुने 27,729 विद्यालय छन्। शिक्षक दरबन्दी मिलान गर्दा प्राथमिक तहमा 3,383 दरबन्दी बढी हुने तथा निम्न माध्यमिकमा 25,425 र माध्यमिकमा 23,744 शिक्षक दरबन्दी संख्या अपुग रहेको प्रतिवेदनमा उल्लेख छ। प्राथमिक तहको अनुमति पाएका 1,481, आधारभूत तहका कक्षा 6 देखि 8 सम्म पढाइ हुने 1,071 र माध्यमिक तहका कक्षा 9 र 10 मा 504 गरी 3,071 विद्यालयमा एकजना पनि शिक्षक दरबन्दी नरहेको प्रतिवेदनमा उल्लेख छ। 7,430 विद्यालयमा एकजना शिक्षकको मात्रै दरबन्दी छ। 7,560 विद्यालयमा दुईजनाको मात्रै दरबन्दी छ। माध्यमिक तहका 6,501 विद्यालयमध्ये 71वटा र निम्न माध्यमिक तहका 9,899 विद्यालयमध्ये 333वटामा मात्र अंग्रेजी, गणित र विज्ञान शिक्षक सोही तह र विषयगत दरबन्दीमा कार्यरत छन्। प्रारम्भिक बाल विकास कक्षाका लागि शिक्षकको न्यूनतम योग्यता कक्षा 12 उत्तीर्ण तथा तालिम प्राप्त हुनुपर्ने कार्यदलले सिफारिस गरेको छ। त्यस्तै विशेष शिक्षा कक्षामा कार्यरत शिक्षक अनुदानलाई दरबन्दीमा परिणत गर्नुपर्ने, दुर्गम क्षेत्र जान चाहनेका लागि अन्य क्षेत्रमा कार्यरतलाई भन्दा आकर्षक सेवा, शर्त, सुविधा र वृत्ति विकासका लागि विशेष व्यवस्था गर्नुपर्ने, विद्यालयमा नियमित शिक्षण सिकाई र शिक्षक पदपूर्तिको निरन्तरता कायम गर्ने गरी शिक्षक पद पूर्ति गर्नुपर्ने सुझाव छ। दरबन्दी मिलान र पुनर्वितरण कार्य प्रत्येक वर्ष गर्ने गरी स्वचालित प्रणाली बनाउनु पर्ने कार्यदलको सुझाव छ।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले घोषणा गरेको 3 महिने कार्ययोजनाका अधिकांश कार्यक्रम पूरा भएनन्। असारभित्रै सक्नुपर्ने काम 6 महिनासम्म सम्पन्न हुन सकेका छैनन्। मन्त्री बने लगत्तै पोखरेलले पत्रकार सम्मेलन गरी वैशाख, जेठ र असारमा सम्पन्न गर्ने कामको सूची सार्वजनिक गर्नुभएको थियो। मन्त्रीले प्रतिबद्धता गरेका 30 मध्ये अधिकांश काम समय सीमाभित्र पूरा हुन सकेका छैनन्। मन्त्रीले जेठभित्रै सङ्घीय शिक्षा विधेयकको मस्यौदा तयार पारिसक्ने कार्यतालिका सार्वजनिक गर्नुभएको थियो, तर भर्खरै काम थालिएको छ। मन्त्रीको प्रतिबद्धता अनुसार प्रदेश र स्थानीय तहका लागि शिक्षाका नमुना कानुनको मस्यौदा बनेको छैन। जेठभित्रै गर्ने भनिएको वैज्ञानिकको सम्मेलन पनि हुन सकेन। मन्त्रालय र मातहत निकायको आन्तरिक संगठन तथा व्यवस्थापन सर्वेक्षण र साङ्गठनिक पुनर्संरचना गत आर्थिक वर्षभित्रै सक्ने उहाँको लक्ष्य थियो। ढिला गरी लक्ष्य पूरा भए पनि नयाँ संरचना अनुसार कार्यसूची खटनपटन हुन सकेन।
मुलुकको केन्द्रीय राजधानीबाट तराई मधेसको निजगढ जोड्ने राष्ट्रिय गौरवको आयोजना द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न दक्षिण कोरियाली परामर्शदाता कम्पनी छनौट भएको छ। फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाले ग्लोबल प्रतिस्पर्धा गराई कम्पनी छनौट गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसअघि निर्माणको जिम्मा दिन प्रक्रिया सुरु गरेको भारतीय कम्पनी IL&FSले समेत फास्ट ट्र्याकको DPR तयार गरेको थियो। सेनाले सो कम्पनीसित DPR खरिद गर्न खोजे पनि मूल्यमा सहमति नभएपछि प्रक्रिया अघि बढेन। भारतीय कम्पनीले DPR चर्को मूल्यमा बेच्न खोजेका कारण सहमति हुन नसकेको जनाइएको छ। किन्ने प्रयास असफल भएपछि सेनाले दोस्रो विकल्पमा गई ग्लोबल प्रतिस्पर्धाबाट परामर्शदाता कम्पनी छनौट गरेको हो। सेनाले छनौट भएको दक्षिण कोरियाको सोसुङ कम्पनीसँग अबको 1.5 साताभित्रै DPR तयार गर्ने सम्बन्धी सम्झौता गर्ने भएको जानकारी उच्च सैनिक स्रोतले दिएका छन्। स्रोतका अनुसार कोरियाली कम्पनीले 10 करोड 15 लाख रुपियाँको लागतमा DPR तयार गर्नेछ। सेनाले किन्न खोज्दा भारतीय कम्पनी IL&FSले 61 करोड रुपियाँमा DPR बेच्न खोजेको थियो। कोरियाली कम्पनीले भारतीय कम्पनीले मागेको भन्दा 51 करोड रुपियाँ कममा DPR तयार गर्ने भएको हो।
प्रदेश सरकारले वैशाख 1 मा रारा किनाराबाट घोषणा गरेको कर्णाली रारा पर्यटन वर्षको लक्ष्य थियो एक वर्षमा 5 लाख पर्यटक भित्र्याउने। घोषणाको 5 महिना बितिसक्यो, कर्णालीमा कति पर्यटक भित्रिए अत्तो पत्तो छैन। सरकारवाला भन्छन् योजना अत्यन्तै महत्वाकांक्षी हो, कार्यान्वयन फितलो भयो। प्रधानमन्त्री केपी ओलीले शुभारम्भ गरेको र प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको पर्यटन वर्ष अभियान घोषणामा सीमित बनेको छ। हालसम्म सरकारले 5 लाख पर्यटक भित्र्याउने कुनै खास योजना बनाउन सकेको छैन। अभियान कार्यान्वयन गर्ने जिम्मेवारी मध्येको एक प्रदेशको पर्यटन मन्त्रालय पनि मौन देखिएको छ। सरकारले कर्णाली रारा पर्यटन वर्षसँग सम्बन्धित विशेष कार्यक्रम अझै सञ्चालन गरेको छैन। मन्त्रालयले मूल गेट बाहिर र धुलिया बीटमा होर्डिङ बोर्ड राख्नेदेखि कर्णालीमा सञ्चालित मेला महोत्सव मार्फत पर्यटन प्रवर्धनमा सहयोग बाहेक मन्त्रालयले कुनै काम गरेको छैन।
सन् 2018 को पहिलो 8 महिनामा हवाई मार्ग हुँदै नेपाल आउने पर्यटकको संख्या 6,80,000 पुगेको छ। अध्यागमन विभागले जारी गरेको तथ्याङ्क अनुसार सन् 2018 को जनवरीदेखि अगस्तसम्म नेपाल आउने विदेशीको संख्या 6,80,996 पुगेको हो। यो सन् 2017 को पहिलो 8 महिनाको तुलनामा 18% बढेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अगस्त महिनामा मात्रै 87,000 पर्यटक नेपाल आएको देखिन्छ। अघिल्लो वर्ष यही महिनामा 73,000 विदेशी नेपाल आएका थिए। सो संख्या कम्तीमा 45वटा मुलुकका विदेशीहरूको हो। यसमा नेपाल घुम्न आउने, काम गर्न आउने र विदेशी नागरिकता लिइसकेका नेपालीहरू समेत परेका छन्। अगस्त महिनामा सबैभन्दा धेरै भारतबाट 14,000, श्रीलंकाबाट 9,000, चीनबाट 7,000, अमेरिकाबाट 4,000 र युकेबाट 2,900 विदेशी नेपाल आएका थिए। पर्यटन बोर्डका अनुसार श्रीलंकाबाट आउने पर्यटकको संख्या 74, भारतबाट आउने पर्यटकको संख्या 37% बढेको छ। यो तुलनात्मक दर अघिल्लो वर्षको अगस्त महिनाको आधारमा हो। त्यसैगरी सार्क क्षेत्रका मुलुकबाट आउने पर्यटकको संख्या 48% बढेको देखिन्छ। त्यसैगरी अघिल्लो वर्षको अगस्त महिनाको तुलनामा चिनिया पर्यटकको आगमन पनि 63% बढेको छ। युरोपेली मुलुकबाट नेपाल आउने पर्यटकको संख्यामा समेत 21% वृद्धि भएको छ। जर्मनीबाट 31, फ्रान्सबाट 25 र बेलायतबाट 21% पर्यटक बढेका छन्। अस्ट्रेलियाबाट 39, न्युजिल्यान्डबाट 18 तथा अमेरिका, क्यानाडाबाट 15%का दरले पर्यटक बढेका छन्। यसअघि जुलाई मध्य असारदेखि मध्य साउनसम्मको अवधिमा नेपाल आउने विदेशीको संख्या 73%ले बढेको थियो। जुलाईमा मात्र 73,000 विदेशी नेपाल आएका थिए भने जनवरीदेखि जुलाईसम्म नेपाल आउने विदेशीको संख्या 5,93,000 पुगेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नेपालीलाई सार्वभौम सत्ता सम्पन्न बनाउने सबैभन्दा प्रगतिशील दस्तावेज भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा मूल समारोह समितिले राजधानीको टुँडीखोल स्थित सैनिक मञ्चमा हिजो आयोजना गरेको विशेष कार्यक्रममा ओलीले संविधान सामूहिक चाहना समेटिएको साझा दस्तावेज भएकाले मुलुकलाई बलियो, समृद्ध र मर्यादित बनाउने विश्वास व्यक्त गर्नुभएको छ।
लगभग 5 दर्जन दलहरू, 1202 सभासदहरू, सयौं विज्ञहरू र सबै जात जाति, भाषा भाषी, धर्म, सम्प्रदाय, संस्कृति अपनाउने, तराई पहाड हिमालमा रहने सबै वर्ग तह लैङ्गिक समुदायका लाखौं मनहरू एकै स्थानमा रहेर निर्माण गरिएको यो यस्तो ग्रन्थ हो जसले हरेक नेपालीको महत्ता र मर्यादालाई स्वीकार गरेको छ। यस्तो ग्रन्थ जसले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको छ। त्यसैले हामी मुलुकको यस मूल कानुनप्रति गर्व गर्दछौँ।
संविधानमा आवधिक निर्वाचन, मानवाधिकार, कानुनी राज्य नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको उहाँको भनाइ छ। यस्तै सुदृढ लोकतन्त्रमा प्रयोगमा आएका लोकतन्त्रका विश्वव्यापी सबै अवयवलाई संवैधानिक रूपमा नै संस्थागत गरेको पनि ओलीले बताउनुभयो।
यस्तो दस्तावेज जसले वर्तमान र भविष्यको हाम्रो दूरदृष्टि, उद्देश्य र आकांक्षाहरूलाई आत्मसात गरेको छ। यस्तो भिजन जसले लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद स्थापना गर्ने लक्ष्य बोकेको छ। यस्तो दस्तावेज जसले आर्थिक शोषण र सामाजिक उत्पीडनका कारण नेपाली समाजमा विस्फोट भएका सबै असन्तुष्टि र विद्रोहका स्वरहरूलाई सम्बोधन गरेको छ। हिंसात्मक द्वन्द्वकालका लडाकु र हतियारको व्यवस्थापन गर्दै नेपालको अद्वितीय एवं मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएको छ। त्यो शान्ति प्रक्रिया जुन जटिल एवं चुनौतीपूर्ण थियो र यस सफलताले विश्व स्तरको मानक कायम गरेको छ।
प्रधानमन्त्री ओलीले समृद्ध राष्ट्रिय संकल्प भएकाले सबै राजनैतिक दलका नेता र जनतालाई यस राष्ट्रिय दायित्वमा सहयोगी हुन पनि आह्वान गर्नुभयो। यसैबीच नेपाली कंग्रेसले राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग निर्माणमा संघीय सरकारले ढिलाइ गर्दा संघीयता अलोकप्रिय बन्न पुगेको निष्कर्ष निकालेको छ। संविधान दिवसका सन्दर्भमा हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले वित्त आयोग नबन्दा कर निर्धारणको स्वच्छन्दता बढेको र यसले संघीयतालाई अलोकप्रिय बनाएको बताउनुभयो। प्रदेश सरकार बनेको 7 महिना बितिसक्दा समेत 5वटा प्रदेशको नामाकरण र राजधानी टुङ्गो नलागेको, संघ र प्रदेशको सरकारबीच द्वन्द्व बढेकाले संघीयता प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेको उहाँको भनाइ छ।
सरकारले देशकै सबैभन्दा ठूलो मानव पदवी नेपाल रत्नबाट नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठलाई मरणोपरान्त विभूषित गर्ने भएको छ। संविधान दिवसका अवसरमा सरकारले विभिन्न मान पदवी, अलंकार र पदकबाट 518 जनालाई विभूषित गर्ने घोषणा गरेको हो। नेपाल रत्नबाट यसअघि पनि राजनीतिज्ञ नै विभूषित भएका छन्। लोकतान्त्रिक आन्दोलनमा विशिष्ट योगदान पुर्याएका पूर्व प्रधानमन्त्रीहरू बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, जनआन्दोलन 2046 का कमान्डर गणेश मानसिंह र तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारीलाई मरणोपरान्त सो विभूषण प्रदान गरिएको हो।
दुबई जान लागेका 3 नेपाली महिलालाई यही साता नयाँ दिल्ली अध्यागमनले काठमाडौँ फिर्ता पठाइदियो। पर्यटक भिसामा गएका उनीहरूका पासपोर्टमा लो प्रोफाइल भन्ने टिप्पणी समेत लेखिएको छ। उनीहरू त्यसअघि कुनै देश गएका थिएनन्। पर्यटक हैसियत प्रस्ट्याउन सकेनन्। भारतीय अध्यागमनले मानव तस्करको सञ्जालमा परेको आशंका गर्यो। तिनैजनालाई एयर इन्डियाले काठमाडौँ फिर्ता ल्याएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानव तस्करीको सेटिङ चालु रहेको आशंका बढेको छ। पर्यटक भिसा उपलब्ध गराएर दुबई पठाउने र त्यहीँबाट मानव तस्करी गर्ने समूहहरू सक्रिय रहेको अघिल्लो महिना पत्ता पनि पाइएको थियो। साउन 1 गते एयर अरेबिया र फ्लाई दुबई मार्फत दुबई उड्न आँटेका 50 यात्रु अफलोड गरिएका थिए। विमानस्थलका तत्कालीन वरिष्ठ अध्यागमन अधिकृत भीमराज पोखरेलले दूर दराजको गाउँबाट आएका र कमजोर आर्थिक हैसियत भएकाहरूको पर्यटक भिसामा शङ्का गरेर रोक्नु भएको थियो। तर उहाँकै सहकर्मीले उडान अनुमति दिएका थिए। त्यसको भोलिपल्टै पर्यटक भिसामा दुबई जान आँटेका 35 जना यात्रुलाई पोखरेलले अपलोड गरिदिनु भयो। विमानस्थल अध्यागमनमा होहल्ला भयो। ती यात्रुले कतै उजुरी गरेनन्। पोखरेल बिदामा बसेका बेला फरक फरक मितिमा ती सबैजना दुबई उडेर छाडे। पोखरेल काममा फर्किएपछि टिक्न सकेनन्। लगत्तै उहाँको सरुवा मोरङ कारागारमा भयो। अध्यागमन स्रोतबाट प्राप्त कागजात अनुसार गत साउन 18 गते मात्रै दुईजना महिला त्यसै गरी दुबई उडे। सुरुमा उड्न पाएनन् किनभने सेटिङ मिलिसकेको थिएन। उनीहरू पहिले दुबईको फर्च्युन प्लाजा होटल र ग्रान्ड सेन्ट्रल होटलमा कलाकारको हैसियतमा काम गरेर आएका थिए। एकजना बागलुङ र अर्को दोलखाकी। उनीहरू दुबई फर्किन त्रिभुवन विमानस्थल पुग्दा पहिलाको भिसा रद्द गरिएको मात्रै थाहा पाएका थिए।
नेपालका दुई जलविद्युत आयोजनाबाट उत्पादित करिब 1500 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीसँग नेपाल विद्युत प्राधिकरणले समझदारी गर्ने तयारी गरेको छ। भारतको विद्युत व्यापार निगम र प्राधिकरण बीच आयोजनाको विद्युत बिक्रीका लागि सम्झौता हुनेछ। प्राधिकरणले एनभीभीएन सँगै अहिले ढल्केवर मुजफ्फरपुर मार्फत नेपाल विद्युत भित्र्याइरहेको छ। 700 मेगावाटको माथिल्लो अरुण र 800 मेगावाट क्षमताको दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बिक्रीका लागि भारतीय संस्थासँग समझदारी गर्न लागि हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले दुवै आयोजनाबाट उत्पादित विद्युत बिक्रीका लागि भारतीय पक्षसँग एक महिनाभित्र समझदारी हुने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले छलफलको चरणमा छौं, सम्भवतः एक महिनाभित्र समझदारी हुन्छ। संखुवासभामा अवस्थित माथिल्लो अरुण आयोजनाको विस्तृत आयोजना अध्ययन भइरहेको छ। आयोजनाको डीपीआर तयार पार्न विश्व ब्याङ्कले सहयोग गरेको छ। यस्तै खोटाङ जिल्लामा निर्माण हुने दुधकोशी आयोजनाको एसियाली विकास ब्याङ्कको सहयोगमा अध्ययन भइरहेको छ।
बालिका र किशोरीले आफूमाथि आक्रमण भए कसरी प्रतिरक्षा गर्ने? पश्चिम र पूर्वी नवलपरासीमा प्रतिरक्षा तालिम नै सुरु हुन थालेको छ। दिनदिनै बढेका हिंसा र बलात्कारका घटनाबाट जोगिन टोल टोलमा यस्तो अभियान थालिएको हो। महिला हिंसाबारे चेतना जगाउने र पर्याय प्रतिकार गर्न सक्ने बनाउने उद्देश्यले सञ्चालित तालिममा कुन संवेदनशील अङ्गमा प्रहार गर्दा आफू उम्कन सकिन्छ र गोप्य अङ्गको सुरक्षाका लागि के गर्ने भन्ने सिकाउने गरिएको छ। सरकारी सहकार्यमा सञ्चालित पहुँच कार्यक्रम अन्तर्गत नवलपरासीका बाल क्लब प्रतिनिधि र युवा क्लबमा आबद्ध किशोरीलाई आत्मरक्षा तालिम दिन सुरु गरिएको छ। तालिम लिइसकेका किशोरीले अहिले गाउँघरमा अभियान सुरु गरेका छन्। तालिम मार्फत शारीरिक प्रतिरक्षाका साथै महिला हिंसाका कारण कानुनी उपचार र अन्यायमा परेकालाई कसरी न्यायका लागि लड्न सकिन्छ भन्ने विषयमा पनि परामर्श दिइएको छ।
बढ्दो जनचेतना, सर्वसुलभ उपचार र आधुनिक प्रविधिका कारण मोतीबिन्दुको उपचार सहज हुँदै गएको छ। नेपालमा 4 दशक अघि दृष्टिविहीनको मुख्य कारण मानिएको मोतीबिन्दु थियो। पछिल्लो समय मोतीबिन्दु सबको उपचार सहज भएकै कारण त्यो घटेको छ। बढ्दो उमेरसँगै कपाल फुले जस्तै आँखाभित्रको लेन्स पाक्दै जाने समस्या मोतीबिन्दु हो। खास गरी 50 वर्ष उमेर कटेकाहरूमा यस्तो समस्या हुन्छ। लेन्स पाक्दै जाँदा आँखा धमिलो देख्ने, बिस्तारै आँखाको ज्योति हराएर गई दृष्टिविहीन समेत हुन सक्छ। उपचार गरेमा गइसकेको ज्योति समेत फर्किएर आउँछ। मोतीबिन्दुको जीवनशैली र खानपिनको कुनै सम्बन्ध भने छैन। यस्तो बेला आँखामा मोती जस्तो सेतो बिन्दु देखिने र यसले बाहिरबाट आउने ज्योति छेकिदिन्छ। उमेरका कारण हुने समस्याको उपचार शल्यक्रियाबाट मात्रै सम्भव भएको विशेषज्ञ डाक्टरहरू बताउँछन्। मोतीबिन्दु विशेषज्ञ डाक्टर बेन लिम्बू भन्नुहुन्छ, पहिले मोतीबिन्दुको उपचार जटिल थियो, उपचार गरेर ठिक हुन्छ भन्ने जनचेतना पनि थिएन। कुनै समय दुवै आँखा बन्द भएपछि मात्रै अस्पताल आउँथे भने अहिले हल्का आँखा धमिलो देख्ने बित्तिकै बिरामी आफै सचेत भएर अस्पताल आइपुग्ने गरेको उहाँको भनाइ छ।
मुलुकभर सबैभन्दा बढी पुराना गाडी उपत्यकामा गुड्छन्। ट्राफिक प्रहरीका अनुसार उपत्यकामा 3 जिल्लामध्ये सबैभन्दा पुराना गाडी ललितपुरमा चल्ने गरेका छन्। विशेष गरेर शैक्षिक संस्था, सरकारी कार्यालय र अस्पतालका बस पुराना छन्। थोत्रा गाडीबाट निस्कने कार्बन मोनोअक्साइडको मात्रा बढी भएर वातावरण प्रदूषण भई बिरामीको संख्या वृद्धि भएको वातावरणविद तथा चिकित्सकको प्रतिवेदन छ। पाट पूर्जा कमजोर र यात्रुको चाप हुँदा बढी दुर्घटना र अपाङ्ग, अशक्त र महिला सिटको दुरुपयोग भएको सरकारी तथ्याङ्क छ। 4 वर्ष अघि सरकारले मुलुकबाट 20 वर्ष पुराना गाडी हटाउने निर्णय गर्यो। यातायात व्यवस्था विभागले 2073 चैतदेखि उपत्यकामा 20 वर्ष पुराना गाडी चल्नमा रोक लगायो। यसले लगनखेल, चापागाउँ र धापाखेल रोडमा चल्ने 20 देखि 51 वर्षसम्मका पुराना बस विस्थापित भए। तर अहिले विभागले व्यवसायको दबावमा 2071 भदौ 26मा मन्त्रीपरिषद बैठकले 2 वर्षभित्रमा 20 वर्ष पुराना गाडी हटाउने गरेको निर्णयलाई कार्यान्वयनको सट्टा उल्टो 5 वर्ष म्याद थप गर्न प्रस्ताव गरेको छ। यातायात अभियन्ता रामबहादुर थापा भन्नुहुन्छ, पुराना गाडी बिस्तारै हट्दै थिए, अहिले आएर विभागको प्रभावमा परेर जनताको पक्षमा भन्दा व्यवसायको पक्षमा निर्णय भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। शेयर बजारमा सूचीकृत 33 लघुवित्त संस्थामध्ये 31 कम्पनीको शेयर मूल्य 500 रुपियाँ भन्दा बढी छ। तीमध्ये 17 कम्पनीको शेयर मूल्य 1000 रुपियाँ भन्दा धेरै छ। तुलनात्मक रूपमा लघुवित्त वित्तीय संस्थाहरूको प्रतिफल राम्रै भएकै कारण यिनीहरूको शेयर आकर्षण भएको हो। 8 अर्ब चुक्ता पुँजी, मुलुकभर शाखा सञ्जाल, अर्बौंको व्यवसाय भएका वाणिज्य ब्याङ्कहरूभन्दा 10 करोडको हाराहारीमा पुँजी भएका लघुवित्त संस्थाहरूले कसरी धेरै प्रतिफल दिन सक्छन् भन्नेमा धेरैको चासो पनि छ। लघुवित्त संस्थाहरू खास गरी ग्रामीण भेगमा विपन्न र सीमान्तीकृत वर्गमा वित्तीय पहुँच विस्तार गर्दै उनीहरूको आय आर्जन वृद्धिका लागि काम गर्न खुलेका संस्था हुन्। अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट थोकमा ऋण लिएर सोही रकम विपन्न वर्गमा लगानी गर्ने यिनको प्रमुख कार्य हो। प्राय लघुवित्त संस्थाहरूले बचतका रूपमा पैसा संकलन नगर्ने भएकाले उनीहरूसँग आफ्नो वित्तीय स्रोत भने हुँदैन। कमाईको प्रमुख स्रोत भनेकै ब्याज अन्तर ब्याङ्कहरूबाट सस्तोमा कर्जा लिएर महँगो दरमा लगानी गर्नु हो। यसकारण लघुवित्त संस्थालाई लाग्दै आएको आरोप कर्जा निक्षेप बीचको ब्याज अन्तर धेरै हुन्छ भन्ने पनि हो। लघुवित्त संस्थाहरू आफ्नो उद्देश्य विपरीत नाफामुखी भएकाले कमाई धेरै भएको र यसको असर शेयर बजारमा देखिएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउनुहुन्छ।
आयल निगमले इन्धन ढुवानी अवरोध गर्ने ट्याङ्करको ढुवानी सम्झौता रद्द गरी खारेज गर्ने चेतावनी दिएको छ। ट्याङ्कर चालकले उठाएका मागहरूप्रति निगमले सकारात्मक रही तलब भत्ता, सञ्चय कोष, ट्रिप भत्ता पूरा गर्ने सहमत भइसकेकाले कसैको उक्साहटमा नलाग्न चेतावनी दिएको हो। निगमले जारी गरेको सूचनामा भनिएको छ, ट्याङ्कर चालकको मागप्रति निगम सकारात्मक छ। पेट्रोलियम पदार्थको नियमित आपूर्ति सहज गर्ने सहमति भएको थियो। हाल ट्याङ्कर चालकहरूबाट पुनः आपूर्ति असहज गर्ने प्रयास गर्नु निकै दुखद पक्ष हो। निगम सम्बद्ध ढुवानीकर्ता तथा चालकलाई आफ्नो ट्याङ्कर पूर्ण रूपले सञ्चालन गरी आपूर्ति सरल र सहज बनाउन सूचना गरेका छौँ। अन्यथा निगमको नियमावली अनुसार दायित्व पूरा नगरेको मानी ढुवानी सम्झौता रद्द गरी खारेज गर्नेछौँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचारको आरोपमा जेल सजाय काटिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफ रिहा भएका छन्। इस्लामाबादको तल्लो अदालतले जेल सजाय 10 वर्ष तोके पनि अदालती निर्णय विरुद्ध शरीफले पेश गरेको पुनरावेदनका आधारमा उच्च अदालतले तत्काल रिहा गर्न आदेश दिएको हो। 10 वर्षको जेल सजाय तोकिएका शरीफले 2 महिनाको भने भुक्तान गरिसकेका छन्। उनीविरुद्ध भ्रष्टाचारको पर्याप्त प्रमाण नरहेकाले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म रिहा गर्न इस्लामाबाद उच्च अदालतले आदेश दिएको हो। राजनीति प्रेरित निराधार आरोप लगाइएका भन्दै खण्डन गर्दै आएका शरीफले जेलबाट रिहा भएपछि न्यायको जीत भएको बताएका छन्। क्यान्सरका कारण शरीफ श्रीमती कुलसुमको मृत्यु भएको एक सातापछि अदालतले यसो फैसला सुनाएको पाकिस्तानी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भ्रष्टाचारको आरोपमा शरीफसँगै उनकी छोरी मरियमलाई समेत अदालतले जेल सजाय सुनाएको थियो। श्रीमती कुलसुमको अन्तिम संस्कारका बेला बाहिर निस्कन पाएका उनीहरूलाई पछि पुनः जेल लगिएको थियो। पूर्व प्रधानमन्त्री शरीफले बेलायतमा अकुत सम्पत्ति कमाएको र लुकाएको र परिवारका नाममा थुप्रै जग्गा राखेको भन्ने आरोप पुष्टि भएको भन्दै उनलाई गत जुलाई महिनामा अदालतले 10 वर्ष र उनकी छोरीलाई 7 वर्षको जेल सजाय सुनाइएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा युभेन्टस, रियल मड्रिड र म्यान्चेस्टर युनाइटेड विजयी हुँदा म्यान्चेस्टर सिटी भने लियोनसँग पराजित भएको छ। क्रिस्टियानो रोनाल्डो रातो कार्ड खाँदै मैदान बाहिरिएपछि 10 खेलाडीमा सीमित युभेन्टसले भ्यालेन्सियालाई 2-0 पराजित गर्यो। पछिल्लो 60 मिनट 10 खेलाडीमा सीमित युभेन्टसका लागि दुवै गोल मिरालेम जनेकले दोस्रो हाफमा पेनाल्टी मार्फत गरेका थिए। अर्को खेलमा रियल मड्रिडले रोमालाई 3-0 गोल अन्तरले पराजित गर्दा बायर्न म्युनिखले बेन्फिकालाई, म्यान्चेस्टर युनाइटेडले यङ बोइजलाई र अजाक्सले एइके एथेन्सलाई समान 3-0 पाखा लगाए। म्यान्चेस्टर सिटी भने लियोनसँग 2-1 गोल अन्तरमा पराजित भयो। पहिलो हाफमा नै 2 गोल गरेको लियोन विरुद्ध म्यान सिटीका बर्नान्डो सिल्भाले 1 गोल गरे पनि जितका लागि पर्याप्त भएन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्य वर्षाको सम्भावना समेत रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।